पनौतीबाट आएको चाहिँ काउलीमा विषादीको मात्रा 99% देखियो काउली।
इन्डियाबाट आएको यो काजु सिमी र करेला थियो, त्यसलाई हामीले केही दिन राखेर क्वारेन्टाइनमा राखेर अनि फेरि पुनः जाँच गरेर खाना योग्य भएपछि मात्रै।
जुन छरिएर रहेका बजारहरू छन्, त्यो बजारहरूमा तपाईँको यो विषादी मापन नगरिकन सिधै तपाईँको त्यहाँ चाहिँ सब्जीहरू चाहिँ डम्पिङ हुन्छ।
हजुर।
अब त्यो।
तरकारी बेच्नेलाई पनि हामी खबर गर्छौँ, यहाँदेखि तिम्रो तरकारी यस्तो आएको र त ठाउँमा जहाँ जहाँदेखि सङ्कलन गरिएको छ त्यो ठाउँमा पनि हामी यो खबर गर्छौँ। अब तपाईँहरूलाई अब हामीहरूले नष्ट गर्दै सबै जानकारी गराएर हामी गराउँछौँ।
हुन्छ।
अहिले अब
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। र अहिले म यो कृषि बजारमा आइपुगेको छु र आज एउटा सूचना प्राप्त भएअनुसार यहाँ चाहिँ पनौतीदेखि चाहिँ फुलकोपी चाहिँ धरानको कृषि उपज बजारमा आइपुगेको छ र त्यो मार्फतबाट विभिन्न बजार क्षेत्रमा फुलकोपी पुगिसकेको छ र त्यो फुलकोपी टेस्ट गर्दाखेरि चाहिँ 99% चाहिँ विषादी देखिएकोले गर्दाखेरि तत्काल धरान उपमहानगरपालिकाको टोली लगायत यहाँ चाहिँ विषादी चाहिँ परीक्षण गरेको रिपोर्ट आएपछि चाहिँ उहाँहरू आएर यहाँ निगरानी गर्ने, यहाँ चाहिँ अनुसन्धान गर्ने कामहरू गरिराख्नु भएको छ।
एकदम हार्डली त्यो
एकदम नगर प्रहरीले चाहिँ यहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ, फुलकोपीहरू चाहिँ तुरन्तै बोरामा हाल्ने र उपभोक्ताको घर दैलोमा पुग्नु हुँदैन भनेर चाहिँ उहाँहरू सतर्क अपनाउँदै हुनुहुन्छ।
त्यही त्यहाँ पनि ल्याउन नभए एक एकवटा त्यहाँ पनि उठाउँदा पनि हुन्छ। पहिले चाहिँ बोरामा।
बेस सर नमस्कार, तपाईँ आज बिहानै यहाँ कृषि उपज बजारमा आइपुग्नु भएको छ, के छ सर, के भइरहेको छ आज?
नमस्कार म्याम। यो चाहिँ खास गरी कृषि उपज बजारमा चाहिँ हामीले अहिले विषादी परीक्षण पनि गर्न थालेका छौँ।
हजुर सर।
हाम्रो आज बिहान 4-3 बजे भन्दा 5 बजेतिर, करिब 5 बजेतिर चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु पनौतीबाट आएको चाहिँ काउलीमा विषादीको मात्रा 99% देखियो काउलीमा। भनेपछि अब त्यो काउलीहरूलाई चाहिँ त्यो काउलीलाई त नष्ट गर्नुपर्ने देखियो।
हजुर,
अनि त्यही रूपमा जसरी बजारमा हाम्रो पुरानो बजार नयाँ बजार गइरहेको छ, त्यहाँ पनि हामीले अहिले नगर प्रहरी लाएर चाहिँ त्यहाँ अहिले रोक्नु भनेर त्यहाँको परीक्षण गर्ने क्रममा छौँ। अनि यहाँ अन्यत्रबाट आएको काउली पनि परीक्षण गर्ने क्रममा छौँ। अब कहिलेकाहीँ यस्तो हुन्छ, त्यो आज अब हामीले दैनिक रूपमा परीक्षण गर्नुहुन्छ यहाँनिर कृषि बजारमा, आज पनि परीक्षण गर्दाखेरि त्यो खालको स्थिति देखिएको छ। त्यसलाई चाहिँ अब आम उपभोक्ताहरूलाई आज जुन धरानको कृषि बजारमा आएको काउली चाहिँ अब अलिकति चेक परीक्षण गरिसकेपछि मात्रै अब किन्नुपर्ने परिस्थिति देखा पऱ्यो।
त्यही त 99% भनेको त थोरै होइन, अब 99% भनेको त एकदमै धेरै हो, त्यो त नष्टै गर्नुपर्ने अवस्था होइन
हजुर, नष्ट धेरै हो, त्यो चाहिँ नष्टै गर्नुपर्ने। अब हामीले अब नष्ट गर्छौँ एकछिनमा त्यो कुराहरू उठाएर।
सर। यो अनि काउली परीक्षण नगरिकन चाहिँ बजारमा पठाइने छ कि कस्तो छ, के हो?
हाम्रो यस्तो अब स्याम्पलिङ रूपमा परीक्षण गर्ने चलन छ।
काउली मात्र होइन तरकारी सम्पूर्ण। हजुर हजुर
अहिले चाहिँ तपाईँको परीक्षण गरेपछि हामीलाई थाहा भयो। अब यहाँ चाहिँ 4 बजीदेखि मान्छेहरूले लानुहुन्छ। अब लाँदाखेरि अब यो परीक्षण पनि हुँदैछ, मान्छेले लै पनि सक्नु भएको थियो।
हजुर।
अब हिजो अस्ति त्यस्तो आएको थिएन, आज एक्कासी त्यस्तो रिपोर्ट आएपछि हामीले तल बजारमा नै खबर गरेका छौँ।
यो त यो यहाँबाट कृषि बजारबाट चाहिँ कुन कुन ठाउँमा चाहिँ यो सब्जी पुगिरहेको छ होला अहिले?
यो अहिले मुख्य गरी धरानभित्रको, अब धरान बाहिर पनि जान्छ यो होइन, तर धरानभित्रको चाहिँ भानु सब्जी पुरानो बजार, नयाँ बजार र अन्य चाहिँ मङ्गलबारे लगायतका खुद्रा पसलहरूमा अलिअलि अलिअलि खुद्रा पसल, मुख्य गरी चाहिँ भानु सब्जी अनि नयाँ बजार, मङ्गलबारे र यो स्यामचोकतिर अलिअलि जति पनि मुख्य रूपमा चाहिँ रेलवे पनि पुग्छ।
हजुर हजुर हजुर। रेलवेतिर पनि पुग्छ? रेलवे पुग्छ होइन सर त्यहाँ त?
धरानभरि आज आएको काउलीमा चाहिँ अलिकति त्यो खालको समस्या देखिएको हुनाले सबै उहाँ चाहिँ म यहाँको मार्फत नागरिकहरूलाई हामी जानकारी गराउँछौँ कुन खाना हुने कुन खाना नहुने।
हजुर,
अब यहाँबाट चाहिँ जुन पनौतीबाट आएको काउली बाहिर गएको रहेछ भने त्यहाँ हामी बजारबाट पनि कलेक्सन गर्छौँ हामी र कलेक्सन गरेर त्यसलाई नष्ट गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
के गर्नुहुन्छ त्यो? हजुर, अब यो जुन व्यापारीले यो काउली ल्याउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब कस्तो किसिमको चाहिँ तपाईँहरूले गर्नुहुन्छ?
यसमा चाहिँ अब कस्तो हुन्छ भने अब विषादी परीक्षण, विषादी प्रयोग गरेको दिनदेखि लिएर हरेक कुराहरू त्यहाँनिर किसानको अब कतिपय व्यापारीहरू चाहिँ किसानबाट ल्याइसकेपछि बिचबाट किनेर ल्याउने पनि हुनुहुन्छ होइन।
हजुर
अब त्यसमा हाम्रो ऐन बमोजिम केही हुन्छ भने चाहिँ उहाँहरूलाई केही होला, नभएदेखि हामीले चाहिँ उहाँहरूलाई सचेत गराउने र काउलीहरूलाई नष्ट गर्ने गर्छौँ हाम्रो तर्फबाट चाहिँ।
अब अहिले लगभग 8 बजिसक्यो सर होइन, सबैको भान्सामा पुगी पनि सक्यो होला?
छैन, आज पानी परेकोले मान्छेहरू चाहिँ बाहिर किन्न आउनु भएको छैन। हामी बिहानदेखि नै हाम्रो नगर प्रहरी बाहिर हामीले उसमा हुनुहुन्छ अब भनेका पनि छौँ।
भएको छैन। हजुर हजुर,
अब अलिअलि त पुगेको पनि हुनसक्छ, तर धेरै मात्रामा चाहिँ आज बिकेको छैन, पुगेको छैन।
यदि पुगि नै हाल्यो भने त्यो खानु भएन।
आज हामीले भन्छ अब काउली चाहिँ पनौतीबाट आएको जुन दुई सबै हामी परीक्षण गर्छौँ।
हजुर,
आज त्यो पनौतीबाट आएको काउलीमा चाहिँ त्यस्तो देखिएको छ। अब त्यो काउली चाहिँ हामी बजारबाट कलेक्सन गर्छौँ। अब यदि त्यस्तो रहेछ भनेपछि त्यो सम्बन्धित व्यापारीलाई जानकारी हुन्छ, उहाँले भन्नुहुन्छ।
के खबर आइरहेको छ सर कुन व्यापारीहरूबाट चाहिँ हामीले यहाँ बेचिसक्यौँ, हामी उठाउँदैछौँ भन्ने कुरा के आएको छ?
त्यस्तो छैन, आज बिकेको छैन, पानी परेर व्यापारै भएको छैन, भर्खरै खोल्छ।
आज छैन, बोरा खोल्नु भ्याउनु भएको छैन होला उहाँहरूले होइन? ए हजुर, हुन्छ।
भर्खरै खोलेको।
अन्तिममा केही उपभोक्तालाई सचेत गराउने किसिमको केही कुरा मेसेज?
अब त्यही त हामी यहाँ दैनिक रूपमा कृषि बजारले विषादी परीक्षण गरिराखेको हुन्छ।
हजुर,
अब अगाडिको चाहिँ विषादी परीक्षण हामी पटक पटक आफै आएर पनि हेर्छौँ र नर्मल नै थियो। आजको चाहिँ अनपेक्षित रूपमा अलिकति बढी देखिएको छ। आजको हकमा हामीले परीक्षण गरेपछि यहाँहरूलाई जानकारी गराउनेछौँ। अब यहाँहरूले पनि विषादी परीक्षण गरिएको छ कि छैन यसको भनेर सोध्न पाउने हक छ। धरानमा विषादी परीक्षण गर्ने ठाउँ छ। यहाँहरूलाई शङ्का लाग्यो भने त्यहाँबाट नमुना यहाँनिर चेक गरिदिनु भनेर कृषि बजारमा पनि हामीले चेक गर्ने खालको हाम्रो ल्याबहरू भएको हुनाले त्यो उपलब्ध छ।
उपभोक्ताले आएर निःशुल्क गर्छु भन्दा पाउनुहुन्छ?
पाउँछ। अब हाम्रो चाहिँ तपाईँको के त्यस्तो शङ्का लागेको भन्यो भने अब यस्तो यस्तो हो जस्तो लाग्यो भने हामीले त्यहाँबाट ल्याएर यहाँ कृषि बजारलाई दियौँ भने त्यहाँ परीक्षण गर्नुहुन्छ, त्यसको आधारमा हामीले खान सक्ने वातावरण त्यो सिर्जना हुन्छ।
ए हजुर।
कतिपय चाहिँ थोक ठ्याक्कै एउटा थोकबाट ल्याएको हुन्छ, कहीँ कहीँ आउँछ जस्तो हिलेबाट आउँछ, सितुवाबाट आउँछ, पनौतीबाट आउँछ, काभ्रेबाट आउँछ, कहिले काहीँ इनौराबाट आउँछ। त्यो कहाँबाट आएकोमा कस्तो छ भनेर हामीले कुचा रूपमा चेक गर्दाखेरि स्याम्पलिङ रूपमा चेक गर्दा ठिक देखियो भने लगभग लगभग ठिकै छ भन्नुहुन्छ, र खराब देखियो भने अब त्यसमा चाहिँ खान मिलेन भन्ने भयो।
सर अहिलेसम्म नि तपाईँले चेक जाँच गर्दाखेरि यहाँ जुन टेस्ट हुन्छ नि, कुन तरकारीमा चाहिँ अलिकति मात्रा बढी देखिएको छ विषादी?
काउलीमा अलिक बढी देखिएको छ तुलनात्मक।
तुलनात्मक रूपमा काउलीमा चाहिँ बढी।
7, 8 देखिन्थ्यो, 9, 10सम्म देखिन्थ्यो काउलीमा। आज चाहिँ अब त्यो 99 भनेको चाहिँ धेरै नै हो।
हजुर,
अब हाम्रो चाहिँ 34, 35सम्म नै छ।
धेरै नै।
अहिले हाम्रो यहाँ ल्याबको हाम्रो प्रमुख पनि हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ है।
हजुर हजुर,
त्यहाँसम्म खान मिल्ने हो, खान मिल्ने रेन्जमै देखिन्थ्यो, तर तुलनात्मक रूपमा चाहिँ काउलीकै बढी देखियो।
हुन्छ, हस्, धन्यवाद सर। हस्, अहिले मसँग कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण सर हुनुहुन्छ।
हुन्छ।
लक्ष्मण सर, आज बिहान एकदमै हल्ला खल्ला मच्चियो है यहाँ कृषि बजारमा, यो अलिकति जानकारी गराइदिनुहोस् न, के हो यो आज?
यो हाम्रो यो तरकारी फलफुलमा रहने अवशेष विषादीको जाँच गर्ने इकाइ अहिले हामीले यहाँ स्थापना गरेका छौँ।
हजुर।
त्योले जाँच गर्दाखेरि हालसम्मको 1700-1800 वटा स्याम्पल हामीले यहाँ स्थापना भएपछि जाँच गऱ्यौँ। त्यसमा चाहिँ रातो अहिलेसम्म देखिएको थिएन, फाल्नै पर्ने अवस्थाको देखिएको थिएन। जस्तो त्यहाँ चाहिँ 3 क्याटेगोरी हुन्छ, एउटा 35% खानायोग्य, 35देखि 45 चाहिँ केही दिन राख्नुपर्ने र 45देखि माथि जति आए पनि फाल्नुपर्ने। त्यो मोडलको हाम्रो स्ट्यान्डर्ड छ नेपाल सरकारले तोकेको। त्यो स्ट्यान्डर्ड अनुसार अहिलेसम्म 45भन्दा माथि देखिएको थिएन र 35भन्दा 45को बिचमा चाहिँ दुईवटा आइटममा देखिएको छ। त्यो दुईवटा आइटम चाहिँ इन्डियाबाट आएको यो काजु सिमी र करेला थियो। त्यसलाई हामीले केही दिन राखेर क्वारेन्टाइनमा राखेर अनि फेरि पुनः जाँच गरेर खानायोग्य भएपछि मात्रै बजार पठायौँ। त्यसरी दुई खेप चाहिँ पहेँलो देखियो।
हजुर,
पहेँलो कलरको देखिने मतलब
त्यो तपाईँहरूले जुन पहेँलो कलर खान चाहिँ यो कि तर केही समय होल्ड गरेपछि पाइन्छ भन्ने कुरा, त्यो चाहिँ कति दिनसम्म तपाईँहरूले यहाँ क्वारेन्टाइनमा राख्नुभयो सर?
केही समय होल्ड गरेर फेरि जाँचेर पाउने हो। 7 दिनसम्म राख्यौँ। 7 दिनमा पुनः चेक गर्दाखेरि खानायोग्य भयो।
ए, त्यतिखेर चाहिँ विष मरिसक्छ।
बिस त्यो चाहिँ विष हानेको टाइम पिरियड नपर्खिकन किसानले ल्याएको हुन्छ।
हजुर
टाइम पिरियड त्यो अफ हुँदै गएपछि त्यो विषादीको टाइम 7 दिन 15 दिनको हुन्छ।
हजुर
अनि त्यो मोडलको भएको हुनाले दुई खेप हामीले त्यसो गऱ्यौँ र फाल्नै पर्ने अवस्था चाहिँ यो पहिलो पटक हो।
हजुर।
र यो चाहिँ अब कहाँ कहाँ गएको छ बजारदेखि बाहिर, त्यसलाई पनि ल्याएर विसर्जन गर्ने लाइनमा हामी छौँ।
सर यो भनेपछि यो त पहिलोचोटि हो कृषि बजारमा रातो देखेको?
यो पहेँलो रातो देखिएको अथवा अयोग्य देखेको पहिलोचोटि हो। अझ यो चाहिँ पालुङ किस्टुङतिरबाट अथवा चाहिँ काभ्रेको पनौती साइडबाट आउनेहरूको चाहिँ त्यो विवरण यहाँ देखिएको छ।
अब त
र त्यो काभ्रे पालुङ किस्टुङको चाहिँ योभन्दा अगाडि ढल्के बर बजार, अथवा चाहिँ अन्य बजारमा पनि धेरै पटक फाँकेको त्यही ठाउँबाट गएको विवरण हामीले सुनेका छौँ। हाम्रो बजारकै समकक्षीहरूले त्यो जानकारी दिनुभएको थियो।
हजुर।
अब त्यही सामान यहाँ पनि देखियो भनेपछि त्यो एरियालाई चाहिँ सरकारले पनि एवारनेस गर्ने अथवा त्यसमा चाहिँ विषादी नियन्त्रण गर्ने। यसको असर त पहिला त्यो किसानलाई हानि भइरहेछ, उसले डाइरेक्ट हानिरहेछ, अनि उसले बजारमा आफू पनि खाँदा हो टिपेर, अनि यो किसान पहिलो त उसैलाई हानि छ, अनि उपभोक्तालाई त मार पर्ने नै भयो।
हो।
अब त्यो कुरा चाहिँ हामीले नियन्त्रण गर्न राज्य हामी सबै लाग्नुपर्ने हो।
कृषकहरूको चाहिँ के बुझाइ छ भने बजारमा जसोसुकै जाओस् न के फरक पर्छ, हामी चाहिँ अलिकति अर्ग्यानिक खाऊँ भनेर चाहिँ त्यो किसिमको पनि उहाँहरूले गर्नुहुन्छ कि कहीँ कहीँ देखिन्छ होइन। त्यो चाहिँ कतिसम्मको चाहिँ इमान्दारिता हो कि आफ्नो पेसाप्रति कृषकहरूको?
त्यो चाहिँ एकदमै यो चाहिँ ठुलो अब ब्लाइन्ड मिस्टेक हो।
हो
र किसानले आफ्नै छोराछोरी बाहिर पढेका छन् भने ती छोराछोरीले पनि त त्यही काउली खाएको होला होइन।
हो हो हो।
अनि त्यो चाहिँ छोराछोरी पनि उहाँहरूको त अथवा नातेदारहरू बाहिर जहाँ हुनुहुन्छ बाहिरी सहरमा उहाँहरूले पनि उपभोग गरेको हुनसक्छ।
हजुर।
त्यो चाहिँ किसानले आफूले भनौँ न पैसामा मात्रै केन्द्रित भयो, यो चाहिँ स्वास्थ्यसँग चाहिँ खासै देखिएन। अब उहाँहरूले त्यो सचेतना पनि नभएको हो, उहाँ चाहिँ नबुझेको हो, यो चाहिँ हामीले खोजी गर्नै पर्छ।
अब यो विषादी युक्त होइन काउली आइसकेको छ, अब यसलाई डिस्ट्रोय गर्ने काम त हुन्छ नै होइन यसलाई।
एकदमै एकदम।
र यस्तो उपरान्त आउन नदिनको लागि तपाईँहरूले अब के छ, तपाईँको के के गर्दै हुनुहुन्छ कृषि बजारले?
अब चाहिँ आउन यो चाहिँ राज्यले पहिलो कदम चाल्न पर्ने देखिन्छ। फार्म गेटमै फार्ममै गएर जाँचेर त्यहाँ चाहिँ विषादी छ कि छैन त्यहीँबाट जाँचेर मात्रै उसलाई बाहिर जाने दिने एउटा एक किसिमको गर्न पर्थ्यो। र अब हाम्रो तर्फबाट चाहिँ यहाँ आउँदा आउँदै गेट पोइन्टमै जाँच्ने, इन्ट्री गेटमै जाँच्ने, जाँचे पश्चात मात्रै विवरण आएपछि मात्रै बजार पठाउने।
हजुर।
र हाम्रो लाइनले गर्ने चाहिँ त्यो हुनसक्छ। अब हामीले गेटमै जाँच्ने, आउँदा आउँदै त्यो स्याम्पल यहाँ आइसक्छ, रिजल्ट आइसक्छ, अनि मात्रै बजार पठाउने। त्यो हो भने यहाँ सुरक्षित उपभोगमा पठाउन सकियो। नभए त एक टाइमको यहाँ जाँचिने, अरू टाइमको चाहिँ आउने बजार बजारै जाने, अथवा बाहिरबाट आयो उतै उतै बजारमा उपभोक्तामा गयो भने त्यो यहाँ जाँच नजाँची गइदिएको हुनसक्छ। जस्तो बाहिरबाट खुद्रा बजारमा आयो, खुद्रा बजारबाट उपभोक्तामा गयो, यदि त्यो विषादी छ भने त्यो फेरि हामीले खाइराखेका हुनसक्छौँ। अब त्यसलाई चाहिँ हामी नगर सरकार हामी सबैको प्रयत्नले सबै वस्तुको हरियो तरकारी फलफुलको जाँचेर मात्रै बजार पठाउने लाइनमा अब हामी जानुपर्छ र योजना पनि त्यही अनुसार तयार गर्नुपर्छ।
अहिलेसम्म नि सर कुन कुन तरकारीमा चाहिँ अलिकति हुनु चाहिँ अघि हजुरले भन्नुभयो पहेँलो मात्रा देखिएको कमै भएको छ भन्नुभएको छ होइन, तर त्यस्तो पहेँलो मात्रा देखिएको सब्जीहरू पनि कुन कुन छ नेपालमै? त्यो त अघि तपाईँले इन्डियाबाट आउने तरकारीको भन्नुभयो, नेपालमै चाहिँ कुन कुन भेट्नु भएको छ अहिलेसम्म?
नेपालबाट आउने पहेँलोको नजिक नजिक भएको यो आलु पनि देखियो, अनि त्यस पछाडि यो सिमीहरू म्याक्सिमम् सिमीमा चाहिँ भर्खर अलि हाई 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 देखिरहेछ।
हजुर।
अनि यो मुला गाजरमा पनि देखिरहेछ।
ए भनेपछि सबैमा त्यस्तो विषादी देखिएको छ।
मुला गाजरमा पनि विषादीको मात्रा उच्च नै देखिरहेछ।
हजुर। भनेपछि हामीले त भान्सामा लाने त सबै स्वास्थ्य चिज होइन, अलिक विषादी चिजहरू पो लाने रहेछौँ त होइन त?
एकदम एकदम असुरक्षित छौँ हामी।
हजुर।
अब यो चाहिँ हामी सम्बन्धित निकायहरू र उपभोक्ता पनि सचेत भएर विषादी चेक जाँच भएको हो कि होइन, होइन भएको भए तिमीले केही फोटोकपीहरू राखेको छौ भने त्यो रिपोर्ट देऊ हेरौँ भन्ने लाइनमा अब हामी उपभोक्ताले पनि खोज्नुपर्ने बाध्यता आइपर्ने अवस्था आएको छ।
हो सर, यदि तरकारी त्यो त्यस्तो किसिमको तरकारी हुनु त तपाईँहरूले क्वारेन्टाइनबाट पठाउनुहुन्छ होइन, तथापि त्यस्तो तरकारीहरूलाई चाहिँ भान्सामा लानुभन्दा अगाडि के सचेतना अप्नाउनुपर्छ त्यो पनि भनिदिनुहोस् न।
एकदम एकदम ठुलो ठुलो म्यासेज चाहिँ हो त्यहाँ पनि छ।
हजुर।
यहाँबाट लाने बित्तिकै केही समय पानीमा राख्ने, आधी घन्टा जति पानीमा राख्ने कम्तीमा पनि सकिन्छ केही थोरै नुन हालेर पानीमा डुबाएर राख्ने, अनि त्यसलाई आधी घन्टा डुबाएर नुन पानीसहित डुबाएर निकालेपछि अनि मात्रै पखालेर धोएर खाइयो भने त्यसको विषादी चाहिँ 80% चाहिँ त्यसले पनि नष्ट गर्छ भन्ने चाहिँ प्राविधिकहरू हाम्रो यो प्रयोगशालाका विज्ञहरूले बताउनु भएको छ।
हजुर। हुन्छ, हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you.
यो चाहिँ ल्याब हो दर्शकवृन्द, यहाँ चाहिँ विभिन्न तरकारीहरू यहाँ चाहिँ विषादी छ छैन, विषादीको मात्रा के कति छ भनेर चाहिँ टेस्ट गरिन्छ यहाँ कृषि उपज बजारमा। नमस्कार दाजु।
नमस्कार, म अनिल श्रेष्ठ।
म यहाँ कृषि बजार व्यवस्थापन समितिको सदस्य।
हजुर दाजु, यो आज बिहानदेखि नै होइन कृषि उपज बजारमा चाहिँ तहल्का मचिरहेको छ होइन, एकदमै विषादीयुक्त तरकारी चाहिँ काउली चाहिँ धरान बजार छिरिसकेको छ र सबै आज बर्खाको कारणले गर्दाखेरि कमै मात्रामा भान्सामा पुगेको छ भन्ने कुरा आएको छ। उहाँहरूले नगरपालिकाले कृषि बजारको उहाँहरूले भन्दै हुनुहुन्छ। तपाईँ उपभोक्ता को हकहितको लागि वकालत गर्ने व्यक्ति होइन, के छ उपभोक्ताको अहिले भान्सामा पुगिसकेको छ भने त्यसलाई रोक्नको लागि के गर्नु सक्नुहुन्छ तपाईँहरू?
हामीले पहिलादेखि नै यो सचेतना अवेरनेस गर्नुपर्छ भनेर हामीले यो हाम्रो माइनटमा हामीले मिटिङमा पनि यो पारित गरिसकेको छ। अब यो रोक्नुको लागि चाहिँ हामीले अवेरनेस कार्यक्रम नगरपालिका मेन यसको भूमिका खेल्ने उपमेयर उपभोक्ता समितिको मेन हेड उहाँ नै हो, उहाँलाई पनि जानकारी गराइसकेको छ। र त्यस कारणले गर्दाखेरि आफूमा पनि अवेरनेसको प्रोग्राम हामीले धेरै चलाइसकेको छौँ यो कृषि बजारमा।
हजुर
यो घरमा पुग्दाखेरि कसरी आफू अवेरनेस गर्ने भनेर त्यो चाहिँ हामीले गरिरहेको नै छौँ।
हजुर, जस्तै अब यहाँ चाहिँ विषादीको मात्रा चेक जाँच हुन्छ र पहेँलो सम्म मात्र हामीले भेट्यौँ, तर आज चाहिँ रातै चाहिँ देखिने किसिमको कलर आउने किसिमको चाहिँ विषादी भेटियो भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। यो उपभोक्ताले खान एकदमै योग्य भएन यो तरकारी अहिलेको आजको काउली होइन, र उपभोक्ताले त्यो चाहिँ भर्सक चाहिँ त्यसलाई के भन्छ त्यो डिस्पोजै गर्नु पर्यो होइन उहाँहरूले।
डिस्पोजै गर्नु।
र अब त्यस्तो किसिमको खानेकुराहरू खानुभन्दा अगाडि के के सचेतना अप्नाउनु पर्छ दाइ?
यसको अब टेक्निकल कुरा मभन्दा एक्सपर्ट हामी व्यवस्थापन समिति लक्ष्मणजीले नै गर्छ।
हजुर, आइसक्यो उहाँबाट।
तर यसको उपाय चाहिँ के भने अब त्यो घरमा पुगि नै सकेको छ भने यसको चाहिँ बेसिक उपाय चाहिँ के भने त्यसमा पानीमा 6 घन्टा 7 घन्टा या ओभरनाइट भिजाएर राख्ने हो। त्यो विषादी धेरै कम हुँदै जान्छ। त्यो ढङ्गले एउटा अवेरनेस हो। तर बेसिकली अहिले हामीले त्यो अवेरनेस आफू सेल्फ अवेरनेस भएको नै सबसे ठुलो हो कन्ज्युमरमा चाहिँ। तर घरमा पुगिसकेको छ भने सबै तरकारीहरू चाहिँ विशेष गरी पानीमा भिजाएर ओभरनाइट, भोलि खाने भने आज नै भिजाएर त्यसलाई वास आउट राम्रो गरेर त्यो चाहिँ फर्स्ट एउटा अवेरनेस सचेतना चाहिँ लिएर हिँड्नुपर्छ।
अब उपभोक्ताको अधिकारको कुरा गर्नुपर्दाखेरि चाहिँ यदि यस्तो विषादीयुक्त खानेकुराहरू खानुपर्ने बाध्यकारी अवस्था छ भने के किसिमको कदम चाल्नुहुन्छ?
अब त्यो चाहिँ मभन्दा स्टेक होल्डर हामी चाहिँ अवेरनेस गराइदिने हो होइन।
हजुर
हामी 3-3 वर्षको लागि एउटा हामी विभिन्नमा पोलिटिकल अङ्गबाट नै हामी आउने हो। त्यो चाहिँ यसको स्टेक होल्डर मेन यसको पनिसमेन्ट कन्ज्युमर राइटको पनि त्यति कार्यान्वयन भएकै नै छैन गभर्मेन्टबाट, नेपाल सरकारबाट कन्ज्युमर राइटको हक अधिकारको कार्यान्वयन भएको छैन।
हजुर,
त्यसको अझैसम्म डिस्ट्रिक्ट कोर्ट सिभिल कोर्टबाट पनि त्यति आउटपुट राम्रो आइरहेको छैन कन्ज्युमरको हकमा मुद्दा चलाइरहेको खण्डमा पनि। तर यसको स्टेक होल्डरको हिसाबले र यसको प्राइम रेस्पोन्सिबिलिटी नगरपालिका भएकोले गर्दाखेरि नगरपालिकाले चाहिँ मिनिमम पनिसमेन्ट के हो त्यो सब्जीवाला या त्यो जसले चाहिँ बेचबिखन यो विषाली तरकारी बेचिरहेको त्यसको पनिसमेन्ट चाहिँ निर्धारण गर्नुपर्ने भयो क्या।
हो,
अब त्यो नभइकन एउटा पनिसमेन्ट देखेको छैन।
हो
त्यस कारणले मिनिमम पनिसमेन्ट के हो। र फेरि अर्को कुरा के भने त्यो सबै तरकारी सेन्ट्रलाइज एउटै ठाउँमा आउने भइरहेको छैन, विभिन्न ठाउँमा गइरहेको हुन्छ। जस्तो 3 नम्बर वार्डमा या भानु बजारमा त्यसको चाहिँ एउटा सेन्ट्रलाइज सबै सब्जी एउटा सेन्ट्रलाइजमा आएर त्यो विषादी चेक जाँच भएर नै डिस्ट्रिब्युसन भयो भने सबसे राम्रो फर्स्ट उपाय त्यही हो।
हो,
नभए अहिलेसम्म अब राति राति पनि आइरहेको हुन्छ। त्यसको कुनै एउटा rule and regulation, strong rule and regulation follow भइरहेको छैन क्या। मेन प्रब्लम चाहिँ त्यही नै भइरहेको छ।
हुन्छ, हस् हस्, धन्यवाद दाजु। मसँग अनिल अग्रवाल हुनुहुन्थ्यो, उहाँ
पठाएको ठाउँदेखि एउटा एउटा स्याम्पल अहिले इमिडिएट आइसक्यो।
होइन, जाँचिसक्यो, जाँचेर रिजल्टै आइसक्यो, 99 नै आयो।
आइसक्यो,
अर्को पनि यसो
अर्को
आयो आयो।
गाडी ल्याएर भेला गरौँ न।
अब त्यही हो, अब अर्को विकल्प छैन।
भइसक्यो सबै।
होइन, अब त्यो बजार गएर ल्याउनु पर्छ।
कति ठाउँ पुगेको छ साथीले?
अब त्यही पुरा नयाँ बजार र पुरानो बजारै होला।
लालुजी कता जानु?
वडा नम्बर 13 को अध्यक्ष पनि आइपुग्नुभयो।
यस्तो 30 सेकेन्डको फरक यार,
होइन, म त्यहाँ गफ गर्दै थिएँ।
30 सेकेन्डको फरक नि हजुर। अनिल सर, कृषि बजारको डरलाग्दो मान्छे छ नि त
नमस्कार दाजु। अहिले हामीसँग वडा नम्बर 13 को अध्यक्ष नेत्र काफ्ले दाई हुनुहुन्छ।
होइन? अनिल सर
अनि यो त अहिलेसम्मको रेकर्ड ब्रेक नै भएन त विषादीमा कृषि उपज बजारमा सर?
अहिले हामीले विषादी यो कृषि उपज बजारमा चाहिँ विषादीको अफिस राखेर नापजाप गर्दाको लगभग लगभग 2-4 महिनादेखि त परीक्षणकालमै थियौँ हामी।
हजुर हजुर
अस्तिबाट चाहिँ तपाईँ वैधानिकता प्राप्त गरिसकेर यहाँ चाहिँ तपाईँको चाहिँ सङ्घका चाहिँ सरहरू आएर यो कार्यक्रम उद्घाटन गरिसकेपछि र यहाँ गरेपछिको चाहिँ यो चाहिँ पहिलो चाहिँ अत्याधिक रूपमा 99% भनेको चाहिँ अत्याधिक रूपमा चाहिँ विषादी देखिएछ।
हजुर
अब यो विषादी यहाँ मात्रै होइन, धरान यति जोखिम भयो। अब अहिले तपाईँको चाहिँ सिधै भानुचोकका दुईवटा अरू दुई तिनवटा जुन छरिएर रहेका बजारहरू छन् त्यो बजारहरूमा तपाईँको यो विषादी मापन नगरिकन सिधै तपाईँको त्यहाँ चाहिँ सब्जीहरू चाहिँ डम्पिङ हुन्छ।
हो हजुर
अब त्यो यहाँ त अहिले हामीले तत्काल तुरुन्तै यहाँ विषादीमा नापजापको व्यवस्था गरेको छ। बिहान उठेर हामी चाहिँ सब्जी कलेक्सन गरेर कसकोबाट कहाँबाट कुन सब्जी आएको छ भनेर यहाँ कलेक्सन भएर चेक जाँच गर्दा 99% आयो। अब त्यो चेकै नगरिकन त्यहाँबाट चाहिँ वितरण भएका सब्जीमा के होला?
हजुर।
त्यस कारणले गर्दा यो चाहिँ अब तपाईँको स्थानीय सरकारको तर्फबाट तपाईँको चाहिँ यसको चाहिँ अनुगमन समितिको संयोजक, धरान उपमहानगरपालिकाको चाहिँ उपप्रमुख चाहिँ संयोजक रहने चाहिँ यो प्रावधान छ यसमा। यसलाई चाँडै नै अब चाहिँ हामीले चाहिँ यसको नियन्त्रण गर्नुपर्ने हुन्छ। अहिले बजारमा झरेका जुन सब्जीहरू छन् यहाँ कृषि उपज बजार नआइकन तपाईँको चाहिँ विषादी चेक जाँच नगरिकन सिधै त्यहाँ झरेका जो सब्जीहरू छन् त्यो पनि चाहिँ अब तुरुन्तै यहाँ ल्याउने वातावरण ल्याएर यहाँको चाहिँ परीक्षण गरिसकेपछि मात्रै त्यसको अवस्था कस्तो छ त्यसपछि डिस्ट्रिब्युसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब आज हामी यही विषयमा छलफल गर्नका निमित्त धरान उपमहानगरपालिकाको प्रशासकीय अधिकृत पनि आउनुभएको छ, नगर प्रहरीको इन्सपेक्टरको कमान्डमा पनि चाहिँ आउनु भएको छ, उपप्रमुख स्वयं आफै चाहिँ यहाँ चाहिँ रहनु भएको छ र यो वार्डको सम्बन्धित वडा अध्यक्ष म भएको कारणले म पनि यहाँ चाहिँ आइपुगेको छु। अब यो यसमा चाहिँ विषादी अनुगमन सम्बन्धको चाहिँ उसमा चाहिँ फेरि बडो अनौठो रहेछ। यहाँ चाहिँ संयोजक चाहिँ उपप्रमुखज्यू हुने र सम्बन्धित वार्डको वडा अध्यक्ष चाहिँ केही पनि नहुने रहेनछ। अब यहाँ हामीले आँखाले देखेर पनि बोल्नलाई चाहिँ गाह्रो छ, किन वैधानिकता प्राप्त नभइकन त हुन्छ होइन।
ए हजुर बोल्नु हो
त्यसले गर्दाखेरि अब यी कुराहरू पनि त्यो चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ रहेको बजार छ त्यसको चाहिँ वडा अध्यक्ष चाहिँ कम्तीमा पदेन सदस्य रहने वातावरण चाहिँ हुनुपर्छ। र भोलि यसलाई सबैले हुन त पदमा नबसे पनि यस्तो विषादी कुराहरूको निमित्त चाहिँ सबैले जनताले चाहिँ लाग्नुपर्ने अवस्था छ। र यो अहिले जुन 99% निक्लेछ यो धरानको लागि दुर्भाग्य हो।
हुन्छ।
जम्मा 41वटा आएको, 41वटामा 41वटै त गएको यही बजार, यो नयाँ बजार पुरानो बजार होइन, है कम्प्लिट थाहा छ कुन दोकानमा कति गएको छ, सबै हामीसँग लिस्ट छ।
सबै ठाउँ थाहा छ नि होइन? त्यसो उहाँलाई त्यो अहिले नबेच्नु भन्नु, त्यो बेच्न अब बेच्न पाइएन, बेचेको छ भने त्यो फिर्ता गर्नु पऱ्यो।
हामी
त्यसलाई चाहिँ अहिले हामी गाडी पठाउँछौँ, त्यो गाडीमा लोड गरेर
ठिक छ, त्यो त तुरन्तै कल गरेर रोक लगाएर मगाइदिन्छ। तर एउटा हाम्रो रिक्वेस्ट छ हजुरहरूलाई के भने चाहिँ हजुरहरूको मार्फतबाट यो कुरा चाहिँ किसानसम्म चाहिँ पुगिदिनु पर्यो होइन।
होइन।
किन हामीले भनेको र हजुरहरूको यहाँको नगर प्रहरीबाट त्यो व्यापारी त्यहाँ पठाउने व्यापारी र किसानसम्म पुग्यो भने चाहिँ के हुन्छ भने चाहिँ अब जति सामान आयो हामीले त लु यहाँको डिस्ट्रोय गर्छौँ, भोलि फेरि मगाउँदा भोलि पनि भरे त्यस्तै भइदिए पर्सि त्यसै किसानले जानकारी पाइदिनु पर्यो कतिको के हो कसो हो होइन।
यो त अहिले नष्ट गर्छौँ, यो होइन हामी यो नष्ट गर्छौँ, यो कुरो सार्वजनिक पनि गर्छौँ। यो हामीले पुस 28 गतेदेखि निरन्तर चेक गरेको सत्य कुरो हो होइन। अब आज भेटियो, पुस 28 गतेदेखि हामीले निरन्तर सुरु गरिरहेका छौँ यहाँको चाहिँ विषादी परीक्षण। अब पुसदेखि अहिलेसम्म पहिलोपटक होइन त, यो फर्स्ट टाइम त होइन, हेलो फर्स्ट टाइमै त होइन, अनिल सर पहिलोपटक त हो।
फर्स्ट टाइम
पहिलो पटक हो।
हाइएस्ट यो चाहिँ अब एकदमै एक्सट्रिम यसको ठिक्क दुईवटा गाडी आएको धरानमा आज दुईवटा गाडीको
अब हामीले दुईवटा हुन्छ, यो पनि कस्तो क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर पनि हुन्छ, तर यो चाहिँ त्योभन्दा बढ्दा सिधै नष्ट गर्नुपर्ने देखियो कि होइन।
यो त क्वारेन्टाइनमा राख्दा पनि यसको विष त मर्दैन होइन, यो त एकदम धेरै मात्रामा छ।
त्यसलाई अब कृषकले त्यो गर्नु हुँदैन। हामीले पनि जस्तै हामीले धरान अथवा यो सुनसरीभित्र यसको चाहिँ नि एरियाभित्र हामीले चाहिँ नि अब विषादी प्रयोग सम्बन्धी सचेतना गराउने कार्यक्रम यही हलमा गरिरहेको थियो।
गरिसकेको
त्यो जुन दिन यो कार्यालय उद्घाटन गरेँ नि मैले, त्यही दिन हामीले एउटा कार्यक्रम आयोजना गरेको थियौँ।
हामी सबै बसेरै भएको।
उसले पनि नियमित कृषि उपज बजारले हिजो अस्ति भर्खर केही महिना अगाडि पनि गरिरहेको थियो होइन। अब त्यसले गर्दाखेरि स्थिति त्यो छ। अब त्यसले गर्दाखेरि अहिले तपाईँले सबै खबर गर्नु न, गाडी पठाउनुपर्छ। ए बेची गाडी ट्र्याक्टर पठाउनु,
हुन्छ सर, फोहोर मैलाको सबै ट्र्याक्टर उता गएको छ, टिप्परहरू मगाउनु पऱ्यो भन्नु।
टिपरै एउटा भइगयो त नि।
माथि विजयपुरमा
93, 97, 98 भनेको रेसियोमा
अब त्यो दाइको कति आएको सोध्नुपर्छ।
एक ट्रक
हाम्रो चाहिँ 41वटा झोला आएको होइन, दाइको 25-22 किलोको झोला हुन्छ, अनि जम्मा 41वटा
41वटा बोरा कि झोला? 22 केजीको झोला। हजुर,
टिपरहरूमा चाहिँ अट्ने रहेछ होइन?
झारको आएको। हजुर,
टिपरमा चाहिँ अट्छ होइन?
त्यो त्यति साह्रो पनि छैन, सानो एउटा पिकअपमा पनि सबै अटिहाल्छ।
पिकअप मर्छ भन्दा ऊ गरौँ, त्यो हाम्रो त्यो हाइलक्समा अट्छ, हाइलक्समा अट्छ।
अब कस्तो भनेपछि यो चाहिँ मिडियाको मार्फत चाहिँ के जानकारी जानु पऱ्यो भने चाहिँ अब अहिलेसम्ममा कतिजनाको किचनमा पनि त्यो कोपी पुगिसकेको
त्यसैमा हाम्रो उसमै आउँछ
नगर प्रहरीकोमा
होला होइन। त्यो चाहिँ मान्छेहरूले हेरेपछि एकदमै बन्द, किन 99% भने चाहिँ एक्सट्रिम नै भयो होइन। अनि त्यसले गर्दा अब त्यो चाहिँ
99% होइन, एउटा रेसियो रहेछ 98, 93, 97 भनेर छ। त्यसको रेसियो गर्दाखेरि चाहिँ
रेसियो आयो 93.55 हाम्रोमा आएकोमा रहेछ, र दाइकोमा आएकोमा 97 रहेछ।
यो त साह्रै धेरै हो नि त।
अझ धेरै रहेछ,
अत्याधिक हो, अत्याधिक।
यो भनेको त यो त
त्यो कुरा चाहिँ मेन भनेको यहाँको पार्टी किसान सबैमा चाहिँ खबर पुग्नु पऱ्यो क्या,
अति धेरै नै होइन?
यो त पुगिहाल्यो।
किनभने व्यापारीहरूले हामीले ढाँट्यो कि के हो कि भन्ने हुन्छ।
के छ तपाईँ अब
यहाँको स्थानीय अब सरकारको थ्रुबाट त्यहाँ पुग्यो भने होइन, किसानले त अब त्यतिको बुझ्दैन के हो कसो।
तपाईँहरूले सिधै कृषकबाट ल्याउनुहुन्छ कि बिच माध्यमबाट ल्याउनुहुन्छ?
यहाँबाट पालुङमा अर्कै व्यापारी छ होइन, यो पालुङको कोपी हो, पालुङमा व्यापारी छ, त्यो व्यापारी चाहिँ त्यहाँ किसानबाट सबै कलेक्ट गरेर हामीलाई दिने हो, हामीलाई बेच्ने हो, पालुङबाट आएको कोपी हो।
हजुर हजुर,
अब जस्तो उहाँहरूको सबैको टिमबाट चाहिँ त्यहाँको व्यापारीको मार्फतबाट किसानसम्म चाहिँ खबर पुग्नु पऱ्यो। किन हामीले मात्रै फोन गऱ्यौँ, हामीले भन्यौँ भनेरै विश्वासै हुँदैन उनीहरूलाई, हामीले ढाँटेको हो कि के हो कि भन्ने हुन्छ होइन। यस किसानसँग चाहिँ स्थानीय सरकारबाट चाहिँ त्यहाँ पुग्नु पऱ्यो, नत्र यसरी के हुन्छ, 1 लाख 1.5 लाखको सामान आयो, आधा लु टोटली डिस्ट्रोय गर्यो, जहिले तहिले त्यसरी डिस्ट्रोय गर्यो भने त व्यापारी मरिन्छ। तर किसानसँग कुरा पुग्नु पऱ्यो, किसान चाहिँ सचेतनामा हुनु पऱ्यो। अब यो भनेको हाइएस्ट रेसियो निस्क्यो नि त, एक्सेसिभ 95 97को रेसियो भने चाहिँ आखिरमा हामी तपाईँ सबैले यही खाने हो, एकदम एक्सट्रिम डेन्जरस हो। त्यही भएर यो चाहिँ भर्सक अब उहाँहरूले चाहिँ खबर पुऱ्याइदिनु पऱ्यो।
भनेपछि तपाईँहरूको यो आजको व्यापारमा कति घाटा लाग्यो?
अब हुन्छ नि, अब यो लगभग 80-90 हजारको सामान थियो होला होइन। अब कति आउँछ रिटर्न सबै अब त्यो टोटली डिस्ट्रोय नै भयो, जिरो हुन्छ। अब त्यसको लागि हामी घाटा त हुन्छ भने जस त्यहाँ पनि एकचोटि खबर गरिदिनु पऱ्यो, त्यहाँ पनि केही रिलिफ हुन्छ कि भन्ने अलिअलि अब अलिअलि त हामीले बेहोर्नै पऱ्यो। किसानले पनि यो कुरा बुझिदिनु पऱ्यो, किनभने किसानले पनि यो कुरा खबर गरेर बुझिदिन्छ, उनीहरूले पनि केही रिलिफ गरिदिन्छ होइन। कुरा चाहिँ त्यो प्रोसेसमा चाहिँ गइदिनु पऱ्यो। मेरो विशाल चौधरी, यहीँ हाम्रो कृषि बजारमा लाल
विशाल चौधरी।
विशाल चौधरी। ए हस्।
हजुर, किनभने बजारमा कतिले डाइरेक्ट बाहिरबाट मगाउँछ, बाहिरबाट मगाएको चेकिङ त
चेक जाँच गरेपछि मात्र बजारमा जान्छ, होइन भने अब
नलिने,
छैन, यही पालुङको कोपी डाइरेक्ट पनि
हामी गर्छौँ। अब त के गर्छौँ, चेक गरेको प्रमाण नलिकन बेच्यो भने छुट्टी दिने। अब सबैलाई गर्छ मान्छे भोलिदेखि
हाम्रो कस्तो छ भने अहिले
अहिले हामीसँग चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाजी हुनुहुन्छ। उहाँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। र जुन अहिले आज कृषि बजारमा जुन किसिमको देखियो नि सर, 99% विषादीयुक्त काउली बजारसम्म पुगिसकेका छ अहिले होइन, उपभोक्ता घर घरसम्म पनि पुगिसकेको जस्तो देखिन्छ अहिलेसम्म होइन। त्यसले गर्दाखेरि के छ उपप्रमुखज्यू, अब के गर्ने, के तयारी छ?
होइन, यस्तो छ, यो हामीले पुस 28 गतेदेखि यो विषादी अवशेष दूत विश्लेषण प्रयोगशाला इकाइ हामीले स्थापना गरेर मैले उद्घाटन गरेको हो।
हो हजुर
यो प्रयोगशालाको संयोजक, यो मापन केन्द्रको संयोजक हामी नै हुन्छौँ।
हजुर
उपप्रमुख हुने व्यवस्था छ, कानुनी व्यवस्था। सोही बमोजिम हामी प्रत्येक बिहान फर्स्ट फेजमा औषधि मतलब विषादी परीक्षण हामी गर्दै आएका थियौँ।
हजुर
अहिलेसम्म यो लेभलको विषादी हामीले देखेका थिएनौँ, भेटेका थिएनौँ। यो कृषि उपज बजारभित्रका सम्पूर्ण तरकारीहरू चेक गर्दाखेरि फलफुलसम्म तरकारी फलफुलहरू हामी चेक गर्छौँ, प्रत्येक बिहान हामी चेक गर्छौँ। चेक गर्दाखेरि यसको रेकर्ड हेर्दा पनि हुन्छ, हामीसँग रेकर्डै छ।
हजुर
अहिलेसम्म यो लेभलको देखेन। आज चाहिँ अकस्मात यो सोच्दै नसोचेको होइन,
हो हो
सोच्दै नसोचेको 93 पोइन्ट अब चाहिँ नि 555 होइन, अब यो 97.414 भनेको चान्चुने होइन क्या यो।
हजुर।
अब यो देख्दाखेरि चाहिँ हामीलाई अचम्म लागेको छ। अब हामीले अहिले के सोचिरहेको छौँ भन्दाखेरि जति पनि फलफुल तरकारी बेच्ने व्यापारी व्यवसायी साथीहरूलाई धरानको कृषि उपज बजारमा ल्याएर तरकारीहरूको परीक्षण गरेर मात्रै बिक्रीबट्टा गर्न भनेर बारम्बार आग्रह गरिरहेको छ। मैले कतिपटक साथीहरूलाई यहीँ बिहान आएर तरकारीहरूको चाहिँ नि टेस्ट पछाडि मैले कतिपय म आफैले पनि त्यसलाई चाहिँ नि बाहिर ल्याएको थिएँ र अहिले आज आउँदा चाहिँ यो एकदम दुःखद हो र अब खतरनाक पनि हो। त्यसले गर्दाखेरि अब आइन्दा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि बाहिर गएर पनि चेक गर्छौँ, यहाँ आएर चेक गर्छौँ, यहाँ आएर चेक गरेको पास भएर गएर बाहिर अरू ठाउँबाट पनि ल्याएर बेचेको हुनसक्छ नि त। त्यसले गर्दा चोक चोकमा गएर एक ठाउँ स्याम्पल लिएर इमिडिएट चेक गर्छौँ। यो एक घन्टाभित्रमा यसको रिपोर्ट आइ नै हाल्छ।
हो।
त्यसले गर्दा बिक्रीबट्टा गर्नेहरूले पनि कृषि उपज बजारको आधिकारिक अथेन्टिक पत्र लिएर मात्र बिक्री गर्न पनि म अहिले आह्वान गर्छु।
जस्तो सर अहिले त अब डिस्ट्रोय गरिन्छ होइन, गरिन्छ, तर चाहिँ यसको यो किसिमको विषादीयुक्त जुन तरकारीहरू आएको छ यसको लागि चाहिँ धरान उपमहानगरपालिकाले केही अरू एक्सनहरू लिन्छ लिँदैन?
गर्छौँ अहिले डिस्ट्रोय गर्ने एकछिन होइन, हाम्रो बजार अनुगमन एकदम नियमित भइरहेछ, गर्नुपर्छ।
हजुर,
अझ यो प्रयोगशाला त सङ्घीय सरकारको एउटा चाहिँ आधिकारिक अथेन्टिक होइन, अब प्राविधिक केन्द्र पनि हो कि। यसले परीक्षण गरिसकेपछि त्यो त अब खतरा भइगयो, मतलब परीक्षण गरिसकेपछि त्यसलाई हामीले अब कारवाही गर्छौँ। अहिले कारवाही भन्दाखेरि हामी यसलाई बेच्न दिँदैनौँ, बजारमा जान नदिने भनेकै हो नि त।
बजारमा मात्रै जान नदिने, तर सम्बन्धित जहाँबाट आएको छ त्यो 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 ठाउँमा चाहिँ के गर्नुहुन्छ पत्रचारहरू?
आएको छ त्यसलाई पनि हामी यहाँदेखि पत्र पठाउँछौँ।
हजुर,
जस्तै अब अहिले हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि यो तरकारी बेच्नेलाई पनि हामी खबर गर्छौँ, यहाँदेखि तिम्रो तरकारी यस्तो आएको र त ठाउँमा जहाँ जहाँदेखि सङ्कलन गरिएको छ त्यो ठाउँमा पनि हामी यो खबर गर्छौँ। अब तपाईँहरूलाई अब हामी अहिले नष्ट गर्दै सबै जानकारी गराएर हामी गराउँछौँ।
हुन्छ, हस् हस्, धन्यवाद। अहिले हामीसँग धरान उपमहानगरपालिकाका उपप्रमुख साथै उहाँ अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ र यो जुन तरकारीहरू चेक जाँच गरिन्छ त्यो प्रयोगशालाको पनि संयोजकको रूपमा हुनुहुन्छ उहाँ र उहाँले भनिसक्नु भएको छ यो कृषि उपजमा चेक जाँच गरेर मात्रै तरकारी बजारमा पठाउने व्यवस्था मिलाएको छौँ र त्यो अटेर गर्नेहरूलाई हामी चाहिँ कारवाही पनि गर्छौँ र व्यापारीहरूलाई हामी चाहिँ सचेत गराउँदै आएका छौँ र जथाभावी तरकारी नबेच्ने, तरकारी बेच्न पाइँदैन र अरू ठाउँबाट पनि हामी छड्के तरिकाले चाहिँ तरकारीहरू चेक जाँच गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि उपभोक्ताजीहरू, आजको दिन तपाईँहरूले यदि काउली धरानमा किन्नु भएको छ भने त्यो तपाईँको भान्सासम्म नपुगोस्। यदि तपाईँको भान्सामा पुगिसकेको छ भने तपाईँहरूले त्यसलाई नखाइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछु। यो हामीले सब्जी खाएर स्वास्थ्य हुनको लागि चाहिँ खान्छौँ होइन, केही चाहिँ आफ्नो चाहिँ पेट भर्नको लागि खान्छौँ, तर यो चाहिँ हामीले विष खाइरहेका रहेछौँ भन्ने कुरा। र यो हामी धरान उपमहानगरपालिकाभित्र रहेको कृषि उपज बजारमा यो प्रयोगशाला भएकोले गर्दाखेरि यति कुराहरू हामीले थाहा पाउन सकेका छौँ। कति तरकारीमा चाहिँ विषादी छ, कति मात्रामा विषादी छ भन्ने कुरा चाहिँ यो प्रयोगशाला भएकै कारणले गर्दाखेरि हामीले थाहा पाएका छौँ। हामी सचेत हुनुपर्छ, धरानीहरू सचेत हुनुपर्छ र भान्सामा प्रयोग गरिने तरकारीहरूमा विशेष गरेर भान्सामा महिला दिदीबहिनीहरू नै धेरै भान्सामा चाहिँ त्यो लानुहुन्छ, तरकारीहरू, अन्नबाली खाद्यान्नहरू लानुहुन्छ र यसमा विषादी छ छैन, आफ्नो परिवारलाई कस्तो किसिमको चाहिँ खानेकुराहरू खुवाइरहेका छौँ, स्वास्थ्यकर खानेकुरा खुवाएको छौँ या विषादीयुक्त खुवाएको छौँ भनेर त्यो सचेत भएर चाहिँ यसको प्रयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।